जय श्री राधेश्याम। यहाँहरूलाई स्वागत छ आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानलमा। त्यसै गरी जहाँबाट हेर्दै हुनुहुन्छ फेसबुक पनि आचार्य श्यामशरण, टिकटक पनि श्यामशरण एन्ड राधा, अर्थात् जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। विशेष गरेर यहाँहरूको माझमा हामी यो माघ महिनाभरि माघ महात्म्य अर्थात् श्री स्वस्थानी व्रतकथा ल्याएर हजुरको माझमा उपस्थिति हुने गरेका छौँ। आज पनि म 28औं अध्यायको अष्टाविंशो अध्यायको कथा ल्याएर स्वस्थानी व्रतकथा अन्तर्गत 28औं अध्याय ल्याएर हजुरको माझमा उपस्थित भइसकेको छु। आचार्य श्यामशरण। राधे राधे। ल आउनुहोस्। कृपया यदि हजुरहरू यस च्यानलमा प्रथम पटक जोडिनु भएको छ, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि मिल्छ भने हजुरहरूलाई एउटा सानो अनुरोध, यस च्यानललाई सब्सक्राइब गरेर सधैँभरिको लागि साथी बन्नुहोस् है। मिल्छ? मिल्छ भने भन्नुहोस्। छेउमै रहेको सब्सक्राइबलाई टक्क थिचेर बेल आइकनलाई दबाएर सधैँभरिको लागि साथी बन्नुहोस्। भिडियो अन्तिमसम्म हेर्नुहोस्। भिडियो कस्तो लाग्छ, के लाग्छ, सुझावको लागि, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनुहोस्, लाइक पनि गर्नुहोस् है त। राधे राधे। ल आउनुहोस्, हामी यो 28औं अध्यायको कथा सुरु गर्नु पूर्व मङ्गलाचरणबाट व्रत सुरु गर्छु म। हातमा पुष्प लिएर हजुरहरू पनि हात जोडेर रहनुहोस् है त। मङ्गलाचरणम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। बोलो स्वस्थानी माता को जय। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ है अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहेछस्, तेरो निमित्त हामीले धेरै लाज सहनु पर्यो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताए, त्यो भात सुम्पिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तम तयार भइन्। तब ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख त धोएर खा। तेरो अवस्था देखेर हामीलाई अति करुणा जागृत भयो, तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्मादि पाप गरेको भए पनि नाश हुनेछ। यस्तो भनी उपदेश गरी हात आफ्ना घर गए ब्राह्मणहरू। चन्द्रावतीले ठुलो कष्टले चार हात गोडाले टेकी घर्सँदै घिस्रिँदै मुख धुन भनी साली नदीको पानीमा जाँदा साली नदीको पानी सुकिन् र यसपछि चन्द्रावतीले नाना तरहले विलाप गर्दै रुन लागिन् र बगरमा फर्केर आई मुख नधोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा त्यो भात खरानी भयो। खरानी भए पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो। खान नपाएपछि चन्द्रावती रुखडले झैँ भूमिमा पछारिन्, मूर्छित भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती 5 वर्षसम्म साली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेकी रहेछु, यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखी अप्सराहरूका नजिकमा गई सोध्न लागिन्, तपाईहरू देव कन्या हो या मनुष्य कन्या? म पापिनीको यो अवस्थामा पर्दै कहीँ चल्न सक्दिनँ। म पापिनी यो अवस्थामा छु, कहीँ पनि चल्न सक्दिनँ। कोही केही खान दिँदैनन्। म के पापले यस्ती भएँ? कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भन्दा भए, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा उत्पन्न भयो। त पापिनी यहीँ त पनि यही व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराहरूका कुरा सुनि चन्द्रावतीले मनमा विचार गरिन्, मैले जानेर त अरू केही पाप गरेकी थिइनँ। डोलेहरूले ल्याएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद अहङ्कारले गर्दा मैले फाली घोडाले कुल्चेको थिएँ। यस्तो भनी सबै कुरा सम्झेर फेरि विचार गरिन्, त्यस पापले मैले धेरै दुःख भोग्नु परेको होला सायद। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि व्रत गर्न भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि त्यस्तै भन्दछन् भने श्री स्वस्थानी देवी भनेकी त ठुली रहिछन्। म मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। अब म पनि यो व्रत गर्दछु। मैले बडो भुल गरेकी रहेछु। यति मनमा भनी अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भन्दै श्री स्वस्थानी परमेश्वरीको पूजाको सम्पूर्ण विधि समेत बताई आफ्नो लोक स्वर्ग गए। चन्द्रावतीले अप्सराहरूका उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्ति रही एक चित्त गरी नित्य मध्याह्नमा श्री महादेवको मानसिक पूजा गर्दै स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग बिस्तारै निको हुँदै गयो र शरीर दिव्य हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागे र फेरि शाली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि अप्सरा छेउ गई भन्न लागिन्, हे अप्सरा हो, तपाईहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नमा श्री महादेवको पूजा गर्ने गरेकी थिएँ। तर आज स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूका संसर्गमा आई पूजा गर। चन्द्रावतीले पनि हौस् भनी शाली नदीबाट बालुवा ल्याई सामग्री बनाई स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो र अर्थात् जे जे नैवेद्य चिताएको थियो त्यही नैवेद्य भयो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य स्वस्थानी परमेश्वरी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिन दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाएर चन्द्रावती ब्राह्मणीले पनि पूजा गरिसकी हातमा अर्घ पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कारले गरी हजुरलाई नाना तरहले निन्दा गरिथिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्तै हुनुहुन्छ भने सम्पूर्ण प्राणीकी हृदयमा वास गर्ने पाप पुण्यकी साक्षी भइरहनु भएकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि हजुर, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहने यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा आदिले त सकेनन् भने यिनले पनि नसकेको म जस्तै पापिनीले के सकुला र म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखको समुद्रदेखि मलाई पार गर्नुहोस्। यति पुकार गर्दै चन्द्रावतीले श्री स्वस्थानीलाई अर्घ दिइन्। पूजा सकिएपछि अप्सराहरूको प्रसाद झिकिसकेर भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गएर चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा खरको एक झुप्रो बनाएर स्वस्थानी परमेश्वरीलाई मनले सम्झे।
राति जागा भइरहिन् र भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा सबै थोक आठ आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, म यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित मेरो चाँडै भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्याको दरले शाली नदीमा बगाउँदी भइन्। 100 रोटी आफूले फलाहार गर्दी भइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिलेभन्दा पनि दिव्य देह प्राप्त भयो। त्यो देखि मनमा आनन्द गरे धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन् भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम अष्टाविंशोऽध्यायः। बोलो स्वस्थानी परमेश्वरी माता को जय। अथ अध्याय समापन मन्त्रा उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहित ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सधन सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र यत्राच्युतुदारकथा प्रसङ्गय कुन्दिन्दु तुषारहारधवलय शुभ्रवस्त्रवृतय भरतण्डमण्डितकरय श्वेतपद्मासना या ब्रह्माजित शङ्कर देवै सदा वन्दिता समं भातु सरस्वती भगवती निशेष जाड्यवः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै परस्मै नारायणायेति समर्पयामि। बोलो स्वस्थानी परमेश्वरी माता को जय।